छन्, लुटको स्वर्गमा रमाउन पाइरहेका छन्, तिनीहरूको खेतीपाती त कमजोर हुन्छ। मिडियामा भ्रष्टाचारीको फोटो खिच्न नपाउने, समाचार लेख्न नपाउने, त्यही देशलाई माध्यम बनाउने र कमिसन खाने। प्रधानमन्त्रीज्यूले भनिसक्नु भएको छ दुईटै छिमेकीसँग समान सम्बन्ध हुनेछ भनेर त भन्नुभयो। प्रधानमन्त्रीले सबै ठाउँमा गएर काम गर्ने होइन। अदालतमा जानुहोस्, त्यही घुस खाने भयो। तपाईँ मुद्दाको तारिक लिन जाँदा समेत घुस दिनु। परराष्ट्र मन्त्री हुनुहुन्थ्यो, उहाँको पिएले 280वटा पासपोर्ट लिएर भाग्यो भन्ने हो। हामी दुई तिहाईमा पुग्यौँ भने हामी देश र जनताको पक्षमा काम गर्छौँ। नेपाल र नेपाली विरोधी शक्तिबाट परिचालित हुनुभएको।
आज हामीले पछिल्लो आर्थिक, सामाजिक र राजनीतिक घटनाक्रमहरूमाथि विश्लेषणात्मक र समीक्षात्मक कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक, बुद्धिजीवी एवं राष्ट्रवादी एउटा व्यक्तित्वको रूपमा दरिलो छवि बनाउनुभएका विश्लेषक प्रेम सागर पौडेलसँग साक्षात्कार गराउन गइरहेछौँ। प्रेम सर, स्वागत छ एभरेस्ट टिभीमा।
धन्यवाद।
एउटा राजनीतिक अभियानलाई तपाईँले लामो समयदेखि निहाल्दै आउनुभएको छ। नेपालका राजनीतिक घटनाक्रमहरू, परिवर्तनहरूलाई पनि नजिकबाट हेर्दै आउनुभएको छ।
हजुर,
आज राजनीति कसरी अगाडि बढेको छ, तर तपाईँले कसरी यसलाई मूल्याङ्कन गर्नुहुन्छ प्रेम सर?
होइन, अहिलेको राजनीति अलि नेपाली जनताले, साधारण नेपाली जनताले नबुझ्ने बाटोबाट अगाडि बढिरहेको जस्तो देखिन्छ। संक्षेपमा त्यही नै हो।
यो देश र जनताका निम्ति भनिएको राजनीति नै जनताले बुझेनन्, देशले बुझेन भने यो नेपाल र नेपालीका लागि भयो त?
होइन, यो राजनीतिले पूर्ण रूपले देशलाई बुझेन र नेपाली जनताले अहिलेको राजनीतिलाई बुझ्न नसक्ने किसिमको बाटोमा अघि बढिरहेको देखिन्छ।
यो सरकारका काम कारबाहीहरू कसरी हेर्नुहुन्छ?
अनि सरकारका काम कारबाहीहरू त्यति सन्तोषजनक देखिएनन् जसरी मानिसहरूले सुरुमा सोचेका थिए, या केपी ओली प्रधानमन्त्री पहिलोपटक हुँदाखेरि जुन किसिमको उहाँको छवि थियो, एउटा राष्ट्रवादी छवि, उहाँले केही गर्नुहोला, देशको पक्षमा अगाडि बढ्न सक्ने नेता पायौँ भनेर मानिसहरू हर्षित थिए। अहिले त्यस्तो चाहिँ भएन। एकपछि अर्को गरेर उहाँ कमजोर हुँदै गएको, उहाँ विवादित हुँदै गएको, उहाँले गरेका कामहरू विवादास्पद बन्दै गएको यस्तो देखिएको छ। यो राम्रो पक्ष होइन, देश र जनताको लागि राम्रो होइन।
प्रेम सर, धेरै मानिसहरूले अमूर्त शैलीमा देश सङ्कटमा छ भनिआएका छन् र केही बुद्धिजीवीहरू पनि यही कुरा भन्छन्, तर त्यो पनि जनताले बुझिरहेका छैनन् कि के कारणले देश सङ्कटमा छ।
हजुर हजुर हजुर
यो देश सङ्कटमा छ भन्ने मान्छेहरूको अमूर्त शैलीलाई तपाईँले कसरी निहाल्नुहुन्छ र देश साँच्चै कुन ठाउँमा छ अलिकति बताइदिनु न।
हजुर।
तपाईँले देख्दा एउटा पत्रकार, विश्लेषक, एउटा बुद्धिजीवी नागरिकको हिसाबले तपाईँले भन्दा कस्तो देख्नुहुन्छ?
हो, सङ्कटमा त पक्कै छ। अब यो सङ्कटमा छ भन्ने कुरालाई कसरी व्याख्या गर्न सकिन्छ भने दुई तिहाईको बहुमतको सरकार छ, तर पनि नेपालीको प्रत्याभूति गर्न पाइरहेका छैनन्। सरकार छ, तर सरकारले आफ्नै नीति नियमहरूलाई कार्यान्वयन गर्न सकिरहेको छैन, त्यो इम्प्लिमेन्ट भइरहेको छैन, उसले गरेका निर्णयहरू पनि लागू भइरहेका छैनन्। अब यो स्थितिमा कसरी कमजोर छैन भनेर भन्न सकिन्छ र? किनभने कमजोर छ। विदेशीले नेपालभित्रै आएर कामहरू गर्छन्, नेपालले होइन भन्छ, तर त्यसको प्रतिवाद गर्न सक्दैन, त्यसको विरोध गर्न सक्दैन, त्यसको खुलेर खण्डन गर्न सक्दैन, त्यसलाई खारेज गर्ने त टाढाको कुरा भइहाल्यो। अब यस्तो स्थिति अहिलेको देखिन्छ। साँच्चै भन्ने हो भने इतिहासमै अहिले पछिल्लो समय अलि कमजोर र अराजक भएको हो कि भन्ने जस्तो लाग्छ।
जस्तो कम्युनिस्ट पार्टी, त्यसमा पनि दुई तिहाई बहुमत प्राप्त, पुग नपुग दुई तिहाई बहुमत प्राप्त पार्टी,
हजुर,
दुई तिहाई बहुमत दियो भने चाहिँ सर्वहारा वर्गको साँच्चै उन्नति हुन्छ, राष्ट्रको समृद्धि हुन्छ, विकास हुन्छ भन्ने जो जनताको अपेक्षा थियो, दुई तिहाई मात्रै त्यो अपेक्षा पुरा गर्ने साध्य होइन रहेछ भन्ने कुरा पुष्टि गर्नु पर्यो नि त। अब
हो, अब यस्तो पनि हो। राजनीति अब यो गणितीय राजनीति हो, संसदीय व्यवस्था भनेको गणितीय राजनीति हो, यसमा गणितले ठुलो प्रभाव पार्छ। त्यसै कारणले मानिसहरूले के भनिरहेका थिए भने अब अल्पमतको सरकारलाई प्रतिपक्षले काम गर्न दिँदैन र उसले गरेका निर्णयहरू पनि फेरि खारेज हुन सक्छन् या परिवर्तन हुन सक्छन् भन्ने थियो। त्यसैले अब वामपन्थीहरू भनेको देशभक्तको रूपमा उठेका थिए र जो अगाडि आएका थिए जनताको माझमा, उनीहरूको लाई पनि माध्यम बनाएर मानिसहरूले के भनिरहेका थिए या जनताको सामु कम्युनिस्टका नेताहरूले के भनिरहेका थिए भने हामी दुई तिहाईमा पुग्यौँ भने हामी देश र जनताको पक्षमा काम गर्छौँ, किनभने यो पुँजीवादी व्यवस्था, यो दलाल पुँजीवादले हामीलाई काम गर्न दिएन, साम्राज्यवाद र विस्तारवादले हामीलाई काम गर्न दिएन, हामीले चाहेको काम जनता र देशको पक्षमा चाहेर पनि काम गर्न पाएनौँ भन्ने जुन उहाँहरूको गुनासो थियो, अब गुनासो गर्ने ठाउँ रहेन। अब यसबाट के भयो भने उहाँहरू पनि कुनै न कुनै रूपबाट बाह्य शक्तिबाट, खास गरेर नेपाल र नेपाली विरोधी शक्तिबाट परिचालित हुनुभएको, प्रभावित हुनुभएको या निर्देशित हुनुभएको देखिन थाल्यो। त्यसैले गर्दा अहिले दुई तिहाईले काम गर्न सकिरहेको छैन। हामीले देखिरहेका छौँ दुई तिहाईको सरकारको प्रधानमन्त्री बालुवाटारमा केपी ओली हुनुहुन्छ। उहाँले भनिरहनु भएको छ म भ्रष्टाचार निर्मूल गर्छु, तर भ्रष्टाचार खुलेआम रूपमा उहाँलाई नै चुनौती दिँदै उहाँकै नाकमुनि भइरहेको छ। उहाँसँगै सम्बन्धित सम्हालेकै मन्त्रालयमा भ्रष्टाचार भइरहेको छ, छानबिन भइरहेको छैन, ठुला भ्रष्टाचारलाई कारवाही भइरहेको छैन। दुई चार पैसे, 1000, 500, 2000 खानेहरूलाई समातेर देखाउने बाहेक उसले ठुलो कारवाही गर्न सकिरहेको छैन। ठुला अपराधीहरू कारवाहीको दायराभित्र आउन सकेका छैनन् अहिले पनि। भने यो दुई तिहाई के का लागि भन्ने कुरा पनि आयो। अब मिडियाको जुन विधेयकहरूका कुरा छन्, विधेयकहरू आइरहेको छ, नागरिकताको कुरा छ, गुठीका कुरा छन् या सीमा व्यवस्थापनका कुरा छन्।
नागरिकताकै कुरा छ, गुठीको कुरा छ।
यो एउटा यस्तो देश छ जुन देश सीमा कहाँसम्म हो भन्ने निर्कलै छैन। तपाईँ भन्नुहोस्, सिमाना नै जब निदो हुँदैन कसरी त्यो देश हुन सक्छ? जब नागरिक नै को हो भनेर निर्कल हुन सक्दैन, तपाईँ कसरी हामी देश हुन सक्छौँ? तर हामी त साँच्चै भन्ने हो भने पशुपतिनाथको कृपाले बाँचेको जस्तो देखिएको छ यो देश त। यो यी नेताहरूले गर्दा होइन, नेता नभए पनि चलिरहेने अवस्थाको म छ अहिले देश। साँच्चै यो दुःखद कुरा हो।
प्रेम सर, जस्तो राष्ट्रियताको कुरा, समृद्धिको कुरा गर्दै गर्दाखेरि धेरै राष्ट्रवादी विचार राख्ने देशभक्त दृष्टिकोण बनाएका बुद्धिजीवीहरू, बौद्धिक व्यक्तित्वहरूले यो नेपाल सरकार चाहिँ मुलुकको धरातलीय यथार्थभन्दा बाहिर गएर सञ्चालित भइराखेको स्थिति देखिन्छ भनेर सिधै आरोप लाग्ने गरेको छ एउटा। अर्को कुरा, यो सरकार यति अलोकप्रिय भयो कि अब यसबाट यो देश चल्न सक्दैन, जनताको आशा अपेक्षा पुरा हुँदैन भनेर नागरिक आन्दोलन चलिरहेको छ। धरातलीय यथार्थलाई आत्मसात नगर्ने अहिलेको वर्तमान सरकारलाई लागेको आरोप र नागरिकहरूले गरिरहेको विरोध, यी कतिका स्वाभाविक छन्?
तपाईँले भन्नुभएको कुरा एक हदसम्म ठिक छ, किनभने अहिलेको अवस्थालाई हेर्दाखेरि त्यस्तो भन्न सकिन्छ। अब किनभने कुनै पनि कामहरू सही रूपले हुन सकिरहेको छैन, मैले भनि नै सकेँ। अब प्रधानमन्त्रीले दाबी गरेका कुराहरू पनि नहुने, मन्त्रीहरूले गरेका कुरा पनि नहुने, फेरि त्यही पार्टी नै यस्तो नेकपा अहिले यस्तो पार्टी बन्यो, प्रतिपक्ष पनि त्यही छ, सत्ता पक्ष पनि त्यही छ। कङ्ग्रेसको त त्यहाँ कुनै अर्थ नै रहने भएन, बरु कङ्ग्रेसको भूमिका कमजोर छ प्रतिपक्षको, त्यो प्रतिपक्षको भूमिका पनि नेकपाकै नेताहरूले निभाइरहेका अवस्था छ। त्यो किन भइरहेको छ भन्दा यो देशका हितका पक्षमा होइन भन्ने त देखियो नि। यो एक तपाईँले भन्नुभएको जस्तो कसरी पनि हुन आयो भने इन्डो पेसिफिक स्ट्राटेजीमा नेपाललाई लैजाने कुरा आयो। त्यो भइसकेपछि त बाह्य हस्तक्षेप भयो। अब यसको नेपाल सरकारले होइन भन्छ, खण्डन गर्न सक्दैन। त्यो बाहेक थुप्रै कुराहरू छन् जो बाह्य हस्तक्षेप खुला रूपमा हुँदा पनि नेपालले त्यसलाई रोक्न सकिरहेको जस्तो देखिँदैन। अर्थात् उहाँहरूले नै एउटा नेताले गएर यतातिरको कमजोर पक्षको रिपोर्टिङ गर्ने र त्यही आधारले उनीहरू आउने यस्तो देखियो। अनि सरकारमा पनि नेतृत्वमा म त्यहाँ जान पाएँ भने म त्यो ठुलो देशको त्यो एउटा ठुलो प्रोजेक्ट पास गरिदिएँ भने त मैले यति अरब यति करोड कमिसन पाउन सक्छु, मैले यसरी नाफा लिन सक्छु भन्ने त्यो सोच देखियो। पूर्व प्रधानमन्त्री भइसकेका नेताहरू पनि अहिलेको प्रधानमन्त्रीलाई हटाएर कसरी त्यहाँ पुग्ने र कमिसन खाने। अब त झन् एउटा राम्रो व्यवस्था के भनिदियो भने यति निश्चित अमाउन्टभन्दा माथिको टेन्डर गर्न नपर्ने, प्रधानमन्त्रीले सोझै दिन पाउने भनेपछि त अब त्यहाँ त मानिसहरूको लडाइँ नै हुने हो नि त्यहाँ जानको लागि। अब विदेशीले यसैको आधारबाट हाम्रो नेतालाई काम लगाउने भए, यिनीहरू त उनीहरूका कारिन्दा भए, देशको नेता नभएर विदेशीका कारिन्दाको रूपमा उनीहरू प्रतिस्पर्धा गर्दैछन्। जस्तो कुकुरको बिचमा हड्डीको लागि लडाइँ हुन्छ, त्यस्तै यहाँ नेताहरूको बिचमा कमिसनको लागि लडाइँ भयो। यो किसिमको स्थिति देखियो अहिले।
प्रेम सर, हाम्रो धरातलीय यथार्थ एउटा उत्तरको शक्तिशाली राष्ट्र छिमेकी राष्ट्र चीन र अर्को शक्तिशाली राष्ट्र दक्षिणको भारत। हाम्रो धरातलीय यथार्थ यी दुईटालाई सन्तुलित गरेर सन्तुलनमा राखेर अगाडि जाने नै हाम्रो मुलुकको धरातलीय यथार्थ हो। तर जहिले पनि फेरि एउटा स्वतन्त्र राष्ट्रको अस्तित्वलाई माथि हमला गरिरहने, आन्तरिक मामलामा हस्तक्षेप गरिरहने जो भारतको नियत छ, त्यो पटक पटक पुनरावृत्ति भइराखेको एउटा स्थिति र चिनिया भूमिका एउटा आन्तरिक मामला हो त्यो नेपालको, यसमा हाम्रो कुनै पनि हस्तक्षेप हुनु हुँदैन भनेर उसले स्वतन्त्र राष्ट्रको अस्तित्व स्वीकार्दै आएको विगतदेखि वर्तमानसम्मको स्थिति। यी दुईटा स्थितिहरूभित्रबाट समृद्धि खोज्नुपर्ने बाध्यता एउटा त्यो रहने भयो। अर्को, चीनको समृद्धिलाई देख्न नचाहने शक्ति नाङ्गो रूपमा फेरि यहाँ प्रवेश गरिरहेको छ भन्ने अर्को प्रश्न मानिसहरूले गरिरहेका छन्। खासमा यस्तो बेला आफ्नो समृद्धिमा धावा बोल्ने शक्तिहरूले नेपाललाई क्रीडास्थल बनाउने परिस्थिति भएको बेला भारतले कसरी सोच्नुपर्छ, चीनले कसरी सोच्नुपर्छ, यो अलिकति बताइदिनुहोस् त।
यस्तो हुन्छ हेर्नुहोस्, तपाईँ र मेरो बिचमा चाहिँ भाइचारा सम्बन्ध हुन सक्छ, भावनात्मक सम्बन्ध हुन सक्छ। देश देशको बिचमा भावनात्मक सम्बन्ध हुँदैन, त्यहाँ स्वार्थ हुन्छ। हामीले यसरी हेर्नुपर्छ। नेपाल एउटा निकै समृद्ध देश हो, यसमाथि आँखा सबैले लाउनु स्वाभाविक छ। तर आँखा लगायो भन्दैमै उनीहरूकै अनुसारले हामी जान थाल्यौँ भने त हामी बिग्रिहाल्यौँ नि, होइन र? त्यसैले गर्दा हामीले पहिला आफ्नो राष्ट्रिय नीति बनाउनु पर्यो। हाम्रो राष्ट्रिय नीति कस्तो हुने, हामीले छिमेकीलाई हेर्ने नीति कस्तो हुने, हामीले विश्वलाई हेर्ने नीति कस्तो हुने, हामीले उहाँहरूबाट के कस्ता सहयोगहरू लिने, के कस्ता सहयोगहरू दिने, यो कुराको पहिला निर्कल हामीले गर्नुपर्छ। र देश बचाउने हो भने हामी राष्ट्रवादी हौँ भनेर मात्र त भएन, कुर्लेर मात्र त भएन, एउटा योजना त हुनु पर्यो, एउटा देशको नीति त हुनु पर्यो। त्यो भएन भने हामीले कस्तो किसिमले काम गर्ने भन्ने हुन्छ। देश त देश हो नि, अमूर्त हो नि, त्यहाँ त प्रधानमन्त्री जान्छन्। अब यहाँ के भयो, नीति छैन, एउटा प्रधानमन्त्री जान्छन्, उनले चाहिँ प्रधानमन्त्री भएपछि आफ्नो स्वविवेकले निर्णय गर्छन्, आफ्नो स्वविवेकको नीति बनाउँछन्, त्यस किसिमले काम गर्छन्। अनि त्यहाँ स्वेच्छाचारिता बढ्यो, त्यहाँ राष्ट्रिय भावना प्रबल भएन, सर्वोपरि भएन, व्यक्तिगत स्वार्थ बढी सर्वोपरि भयो, जसको क्षति त नेपाली जनताले बेहोर्नु परिरहेको छ, देशले बेहोर्नु परिरहेको छ। अहिले त कस्तो भइरहेको देखिन्छ भने एउटा मानिस प्रधानमन्त्री भएर गयो, केही मन्त्रीहरू गए, मानव कि लुटको स्वर्गमा रमाउन गएको जस्तो। त्यहाँ गएपछि अब कसरी उनीहरूले आफ्नो सन्तानलाई, आफ्नो नातेदारलाई र आफूलाई समृद्धिको बाटोमा लैजाने, कसरी स्थापित हुने। अहिले त राज्यमा पुगेका, देशको मुख्य पदमा पुगेका व्यक्तिहरू ती प्रशासक हुन् या नेता हुन्, उनीहरूले देशलाई माध्यम बनाएर विदेशीसँग सम्बन्ध गाँस्ने र फाइदा उठाउने, त्यही देशलाई माध्यम बनाउने र कमिसन खाने, त्यही देश र जनतालाई माध्यम बनाउने र अरू निहित स्वार्थहरू पुरा गर्ने, त्यो किसिमको सोचबाट प्रेरित भएर अगाडि बढेको देखियो। त्यसैमा प्रतिस्पर्धा भयो। अब यहाँ मैले केही अगाडिदेखि भन्दै आइरहेको छु रिजनल स्टेबिलिटी, किन क्षेत्रीय स्थिरताको कुरा गरेको त भन्दा हो, तपाईँले आशंका गरे जस्तो दुईवटा छिमेकमा ठुला देशहरू छन्, तिनीहरूले हाम्रो देश खाइदिन्छन् कि, हामीहरूलाई थिचोमिचो गर्छन् कि, यो चिन्ता स्वाभाविक हो। हरेक नेपालीले यस्तो चिन्ता राख्नु यसलाई अस्वाभाविक मान्न सकिँदैन, किनभने हाम्रो देश अत्यन्तै समृद्ध छ। उनीहरूले हामीहरूमाथि हैकम जमाउँछन् कि, यदि यो चनाखोपना भएन भने त हामी कमजोर हुन्छौँ नि। यदि यो चनाखोपना रहिरह्यो भने तपाईँ हामीमा होइन नेतामा हुनु पर्यो, त्यो भएपछि उसले नीति बनाउँछ नि,
तर त्यस्तो देखिएन नि प्रेम सर, त्यस्तो देखिएन।
होइन?
त्यो चनाखो भएन, त्यो चनाखो भएन भन्ने नै आरोप अहिलेको नेताहरूलाई लागेको आरोप हो।
प्रधानमन्त्रीज्यूले भनिसक्नु भएको छ, प्रधानमन्त्री यो दोस्रो पटक हुने बित्तिकै कि हाम्रो विदेश नीति छिमेकीलाई प्राथमिकता दिने हुनेछ र दुईटै छिमेकीसँग समान सम्बन्ध हुनेछ भनेर त भन्नुभएको छ नि त। तर त्यो व्यवहारमा हुन पाएन। एउटा कुरा के हुन्छ भने चाहे तपाईँ प्रधानमन्त्री हुनुहोस् म हुँ, त्यो त सिस्टममा काम गर्ने हो नि। प्रधानमन्त्रीले सबै ठाउँमा गएर काम गर्ने होइन। कुनै पनि निर्णय गर्नु पर्यो, कुनै कुरा कानुन बनाउनु पर्यो भने सम्बन्धित मन्त्रालयले मस्यौदा गरेर पेश गर्नुपर्छ क्याबिनेटमा, त्यसमाथि छलफल भएर प्रक्रियाबाट अगाडि जाने हो। त्यहाँ सचिवको भूमिका हुन्छ, त्यहाँ अन्य पदाधिकारीको भूमिका हुन्छ, अरू मन्त्रीको हुन्छ, विभिन्न निकायको र पदाधिकारीहरूको हुन्छ, एउटा व्यक्तिको हुँदैन। प्रधानमन्त्रीले आज एउटा कुरा निर्देशन दियो, त्यो कुरालाई इम्प्लिमेन्ट गर्ने अर्को निकाय हुन्छ, त्यो निकायले गरिदिएन भने प्रधानमन्त्रीले त्यही एउटा कुराको पछाडि लागेर त हिँड्न सक्दैन। भयो के भने कर्मचारी तन्त्र भ्रष्ट भयो, त्यो देशभक्त भएन, उसले आफूलाई देशभक्त देखाउन सकेन, उसले आफूलाई जनपक्षीय देखाउन सकेन। यो हुनुमा के छ? सिस्टमको दोष छ। अब तपाईँ भन्नुहोस्, कर्मचारीको लागि जुन पदपूर्तिको लागि आह्वान गरिन्छ, उसले घुस खुवाएर पद लियो भने त त्यसले त ब्याज तिर्नलाई पनि त पैसा त लिनु पर्यो, तलबबाट हुँदैन। अब यस्तो बनिसक्यो अहिले त तलबै तपाईँले बढिदिनु भयो भने त्यसको बानी खराब भइसक्यो, ऊ घुस नखाई काम गर्दैन। तपाईँ त्यसको लागि न्याय लिन जाने ठाउँ अख्तियारमा जानुहोस्, त्यही घुस माग्ने भयो। तपाईँ अदालतमा जानुहोस्, त्यही घुस खाने भयो। तपाईँ मुद्दाको तारिख लिन जाँदा समेत घुस दिनुपर्ने स्थिति आउन थाल्यो, थुप्रो बाहिर आयो।
अनि नागरिकता लिँदा समेत घुस दिनुपर्छ।
नागरिकता त स्वाभाविक भयो, त्यो त महत्त्वपूर्ण कुरा भयो।
यो हो, नेपाली नागरिकले नागरिकता लिँदाखेरि पनि घुस दिएको प्रमाणहरू भेटिन्छ।
यसरी खुला भएपछि त तर साँच्चै भन्नुहुन्छ भने यी छिमेकीहरूले इन्टेन्सनली गरेको भए यहाँ हाम्रो जनसङ्ख्याभन्दा धेरै पहिले भइसक्थ्यो। अहिले पनि यति खुला छ नि, तपाईँ कसरी रोक्न सक्नुहुन्छ? हाम्रो भन्दा उनीहरूको पैसा बलियो छ, इन्डियाको 1 रुपियाँ 60 पैसा छ, चिनको 17 रुपियाँ हाराहारीमा पुग्छ, अमेरिकाको 100 भन्दा बढी छ, युरोपको झन्डै 150 छ। हामी त धेरै कमजोर छौँ नि। जब भ्रष्टहरू त्यहाँ रहन्छन् जबसम्म तबसम्म तपाईँले नागरिकता कसरी रोक्न सक्नुहुन्छ? समस्या त्यो हो। कानुन त हाम्रो पञ्चायतकालमै धेरै राम्रो कानुन थियो नि, त्यसलाई इम्प्लिमेन्ट गर्न नदिएको हो नि त। त्यति बेला बहुदल ल्याउने भनेर बहुदलको पक्षमा लाग्ने कर्मचारीहरू, भ्रष्ट कर्मचारीलाई बहुदल पक्षका नेताहरूले साथ लिए, त्यहीबाट बिग्रियो। पञ्चायत करप्सन थियो पञ्चायतमा, त्यो करप्सनलाई जनस्तरबाट दबाब दिएको भए रोकिन सक्थ्यो, तर आन्दोलन कस्तो भयो, तिनै करप्ट मानिसहरूलाई साथमा लिएर अगाडि बढाइयो। अर्थात् हामीले के गर्यौँ भने करप्सनलाई प्राथमिकता दियौँ नि त। अनि अर्को सिस्टम अहिलेको प्रधानमन्त्रीलाई बिगार्नलाई त्यहीभित्र हामीले खराब कर्मचारीलाई या खराब नेतालाई परिचालन गर्नु पर्यो। अब त्यो खराब नेता र खराब कर्मचारीलाई परिचालन गरेपछि त्यसबाट हामीले राम्रो फलको आशा कसरी हुन्छ? हामीले त रोपेकै बिरुवा खराब छ नि त।
होइन, त्यो पाटो एउटा कुरा भयो प्रेम सर।
सिस्टम परिवर्तन चाहिँ सही हो, हामी एउटा विचारबाट प्रेरित भएर, एउटा लक्ष्यबाट प्रेरित भएर गरेको भए हुन्थ्यो। स्वार्थ प्रेरित भयो नि, त्यो पनि राष्ट्रिय स्वार्थ प्रेरित भएको भए हुन्थ्यो नि, व्यक्ति स्वार्थ भयो नि। व्यक्तिको स्वार्थ कहाँ गएर जोडियो भने त्यो त बाहिर जोडियो, विदेशमा जोडियो, कनेक्सन त उता भयो नि। अब तपाईँ कसरी रोक्न सक्नुहुन्छ? समस्या यहाँनिर छ। अहिले केपी ओलीलाई विरोध गर्ने माधव कुमार नेपाल हिजो प्रधानमन्त्री हुनुहुँदा उहाँले किन काम गर्नु भएन? उहाँले पासपोर्ट तपाईँको उहाँको समयमा छापिने कुरा आयो, दर्ता नहुँदै बाहिर गएको छ विदेश, किन कारवाही भएन? उहाँकै कार्यकालको एकजनाको तपाईँको परराष्ट्र मन्त्री हुनुहुन्थ्यो, उहाँको पिएले 280वटा पासपोर्ट लिएर भाग्यो भन्ने हो, त्यसलाई किन कारवाही गरिएन? उहाँले निलम्बन मैले हटाइदिएँ भन्ने बित्तिकै छोडियो। पासपोर्ट भनेको चिज सामान्य हो। आज त्यो 280वटा पासपोर्ट कुनै टेरोरिस्टले प्रयोग गर्यो भने के हुन्छ? यत्रो नेपाल ध्वस्त बनाउन के छ? दुईवटा एउटा पासपोर्ट मात्रै पनि विदेशीको हातमा पर्यो भने उसले हामीलाई तहस नहस पार्न सक्छ, उसले हाम्रो देशको इमेज बिगार्न सक्छ। अर्को देशमा त्यो टेरोरिस्टको हातमा गएर काम भएर उसले कुनै ठाउँमा गर्यो भने के हुन्छ ल भन्नुहोस्? हाम्रो विरोधी शक्तिले हाम्रै मित्र शक्तिको विरुद्धमा त्यही पासपोर्ट प्रयोग गरेर एक्टिभिटिज गर्यो भने के हुन्छ? त्यो सामान्य कुरा हो? 100-200 रुपियाँ दिएको कुरा हो? होइन। अब अहिले उहाँलाई फेरि हतार छ। तपाईँ भन्नुहोस्, को चाहिँ नेता चोखो छ? ल प्रचण्ड त्यत्रो सशस्त्र विद्रोह गरेर आउनुभयो, हामीले जननायक भनेर ठान्यौँ, जननेता भन्यौँ, भयङ्कर ठुलो मानिस भन्यौँ। उहाँ स्वयंले पनि भन्नुभयो म त माओभन्दा ठुलो मान्छे हुँ
उहाँले आफ्नै पथै निकालेर एकचोटि त प्रयोग पनि गर्नुभयो नि,
भन्नुभएको छ। दुई दुईचोटि प्रधानमन्त्री हुनुभयो, उहाँले के गर्नुभयो ल भन्नुहोस्? चीन भ्रमण गर्नुभयो, त्यति बेला चीनले दिएको सहयोग ल्याउनु भएन। त्यसपछि अर्कोचोटि केपी ओलीले चीनसँग ऊ गर्न लाग्नु भनेर सरकारै ढालिदिनु भयो। उहाँले हिजो कट्टुमै गु आउने गरेर भाषण गरेको होइन, भारतीय विस्तारवाद मुर्दाबाद, अमेरिकी साम्राज्यवाद भनेर। अहिले किन उहाँहरूकै लागि त उहाँले काम गरिरहनु भएको छ?
सुरुङ पनि बनाउनु
अहिले किन सरकारलाई कमजोर बनाउने काम गरिरहनु भएको छ? हो, दुई तिहाईको सरकार छ, उहाँ पनि त्यही सरकार चलाउने पार्टीको अध्यक्ष हो एउटा। उहाँले त खबरदारी गर्नु पर्यो नि संसदमा। उहाँले त्यहाँ खबरदारी गरेर अडान लिइदिने हो भने कुन चाहिँ बिल पास हुँदैन जनताको पक्षमा? उहाँ किन बोल्नुहुन्न? उहाँको काम के चितवनमा गएर उद्घाटन गरिरहने कार्यक्रम, आफ्ना नातागोतालाई मात्र पोस्ने, आफ्ना वरिपरिका तपाईँको रिलेटेड मान्छेहरूलाई मात्र संरक्षण गर्ने हो? आज हिजो गोली लागेका शरीरमा मानिसहरू विदेशमा भौतारिरहेछन्, उपचार नपाएर यहाँ मरिरहेछन्, चप्पल लाउन नसक्ने स्थितिमा छन्, तिनीहरूका छोराछोरीलाई पढाउन नसक्ने स्थिति छ, उनीहरूका परिवारको ले दसैँमा तिजमा उसको त्यसको श्रीमतीले, त्यो परिवारको श्रीमतीले तपाईँको चाहिँ धोती फेर्न नसक्ने स्थिति छ। हिजोभन्दा आज किन स्थिति बिग्रियो? कुरा मात्र देशभक्त गरेर हुन्छ, काम गरेर देखाउनु पर्यो नि, नेता जस्तो गर्नु पर्यो नि। दलाल जस्तो व्यवहार गरेर नेता बनेर अब जनताले मान्दैन।
जो जनताले नमान्ने।
हामीले दलालहरूलाई निषेध गर्नुपर्छ, देशभक्त नेताहरूलाई मात्रै गर्नुपर्छ, चाहे तपाईँ हुनुहोस् चाहे म हुँ। यदि म देशको पक्षमा काम गर्दिनँ, मलाई औलो ठहराउन सक्नुहुन्छ। तपाईँ पत्रकार हुनुहुन्छ, तपाईँले अरूलाई हित हुने काम गर्नु भने हामीले औलो ठहराउनुपर्छ। कसैलाई पनि यो अधिकार छैन देशको विपक्षमा जाने, जनताको विपक्षमा जाने। अब यो छुट छैन कि देश र जनताको नाम लिएर भ्रष्टाचार गर्ने, दलाली गर्ने, कमिसनमा रमाउने र स्वर्ग लुटको स्वर्गमा रमाउने। मानिसहरूले क्वेसन गरिरहेका छन्, सम्पत्ति देखाउँदा यति थोरै महिनामा यत्रो खर्च कसरी मेन्टेन भइरहेको छ? अब स्रोतको खोजी हुनुपर्छ। मानिसहरू 70-80वटा देश घुमिरहेका छन् नेताहरू, उनीहरू कसको निम्तामा गइरहेका छन्? उनीहरूको पैसा आय स्रोत के हो त्यहाँ भिजिट गर्न जानलाई? यो खोजी हुनुपर्छ। मिडियामा भ्रष्टाचारीको फोटो खिच्न नपाउने, समाचार लेख्न नपाउने, यो किसिमको नियम बनाएर भ्रष्टाचारको स्वर्गमा चाहिँ रमाउन चाहने यो नीति चाहिँ राम्रो होइन। हो, पत्रकारिताको आडमा कसैले गलत गरेको छ त्यसलाई कारबाही गर्नुहोस्। हामीसँग थुप्रै नियमहरू छन्, थुप्रै कानुनहरू छन्, हामीले त्यसैलाई प्रयोग गरेर पनि गर्न सक्छौँ होइन?
प्रेम सर,
कसैलाई पनि रोक्नुपर्ने स्थिति त छैन।
छैन, निषेध गर्नुपर्ने कुनै स्थिति छैन। तर यहाँ राजनीति भयो,
अब निषेधको राजनीति भयो। अब हिजो सँगसँगै आएको विप्लव, विप्लव पनि त माओवादी नै हो हिजोको, हैन? उनले पाएनन् हिस्सा, उनले पाएनन् त्यहाँ कुनै पद, उनले कुनै स्थान पाएनन्, उनीहरूले एक्लै खान थालेपछि उनी पनि विद्रोहमा गए। अहिले निषेधको राजनीति गरेर प्रतिबन्ध लगाइदिने होइन।
मान्छे मार्ने काम भइरहेछ।
मान्छे मार्ने त हिजोदेखि भइरहेकै छ नि, तर हिजो भयो भनेर आज छुट दिने भनेको होइन। त्यसको लागि हामीसँग अलग्गै कानुन छ नि त। राजनीतिक रूपले प्रतिबन्ध लगाउनु भनेको त त्यसलाई झन् बढावा दिने हो नि, त्यसलाई इम्पोर्टेन्स दिने हो नि।
प्रेम सर, समग्र
अप्रत्यक्ष रूपले त समर्थन जनाइरहेको देखियो नि, त्यसलाई समाधानतिर गएको देखेन नि। अब एउटा अर्को देख्यो, प्रहरी पनि यो सबै प्रहरीहरू यहाँ सुशासन भएको देख्न चाहन्नन् भन्ने देखियो नि, नत्र भने त्यसरी इन्काउन्टरको नाममा मान्छे मारिन्थ्यो। साँच्चै भन्ने हो भने प्रहरीलाई नयाँ किसिमको तालिमको आवश्यकता छ। प्रहरीले के सोच्छ, सबै अपराधी हुन्। प्रहरीले यो सोच्नु पर्यो कि हरेक नेपाली दाजुभाइ दिदीबहिनी यिनीहरूलाई हामीले सेवकको रूपमा सहयोग गर्नुपर्छ, हामी उनीहरूलाई सुरक्षा दिनुपर्छ, न कि झुटा मुद्दा लगाउनको लागि परिचालित हुने, उनीहरूलाई ल्याएर चाहिँ बदला लिने। यो किसिमको काम चाहिँ प्रहरीले जुन गरिरहेको छ यो खेदजनक काम
वास्तवमा यहाँ फेरि अस्थिरता पैदा गर्ने, यहाँ फेरि द्वन्द्व पैदा गर्ने र त्यो वातावरण फेरि चाहिँ छिमेकीहरूको समृद्धिलाई नै रोक्ने खालको चलखेल भइरहेको छ भन्ने कुरालाई त्यसले, त्यो आशंकालाई त्यसले बल पुर्याइरहेको छ।
हो। त्यहाँ
प्रेम सर, यो कुरा हो।
छिमेकी मात्रै होइन, यो त रिजनलाई नै भयो नि। नेपालमा कुनै अस्थिरता भयो भने त्यसले दुईटै छिमेकी पनि अछुतो हुँदैन, र छिमेकीलाई भयो भने यहाँ पनि हुँदैन नि त।
र अर्को पक्ष म प्रेम सरलाई के प्रश्न गर्न चाहन्छु भने यो कसैले लुकाइरहनु पर्ने कुरा छैन, यो एउटा खुल्ला सत्य हो कि नेपालको प्रधानमन्त्री, मन्त्री, सेनाको सेनापति, प्रहरीको आइजिपी, यो सबै भारतले जो चाह्यो त्यही हुन्छ भन्ने कुरा ओपनली नै यो कुरा बाहिर नाङ्गो रूपमा देखिएको छ, होइन?
हजुर हजुर हजुर, यो कुरालाई फेरि म पुरै रूपले मान्दिनँ।
तर होइन, आरोप त छ नि,
नै तपाईँले भन्नुभयो, म यो कुरालाई यसरी अलिकति फरक तरिकाले मेरो बुझाइ छ, म यो राखौँ। कुरा के छ भने इन्डिया जसरी तिनतिरबाट खुल्ला छ नि, र जुन तरिकाले मानिसहरूले हामीले महत्त्व दिइरहेका छौँ नि, जम्मै इन्डियाले गरिदिएको, जम्मै इन्डियाले गरिदिएको, यो एउटा नराम्रो पक्ष हो। हेर्नुहोस्, यो अरूले खेलेको चाल हुन सक्छ, हामीले बुझ्नुपर्छ। कुरा के भइरहेको छ, चीनको पक्षको मान्छेहरूसँग गएर के भन्छन्, इन्डियाले भइरहेको, इन्डियाको पक्षमा गएर चीनले गरिरहेको, एउटा के गरिरहेको छ, यिन दुइटालाई मिल्न नदिने। यो कसले गरिरहेको छ भने पश्चिमाले काम गरिरहेको छ यहाँ। यो दुईवटा मिल्यो भने एटलिस्ट चीन, नेपाल र इन्डिया मिल्यो भने यहाँ रिजनल स्टेबिलिटी हुन्छ। यो रिजनमा मात्रै विश्वको आधाभन्दा बढी जनसङ्ख्या बस्छन्। हेर्नुहोस्, तर पश्चिमाको छ, अमेरिकाको नेतृत्व छ, उसले मन परेन मानव अधिकारको कुरा निकालिदिन्छ, जसले हाम्रो एकताबद्ध समाजलाई छेद विच्छेद पार्दैछ। जातीयताको नाममा युरोपियनहरूले गर्दैछन्, एकताबद्ध भएको नेपाली समाजलाई छेद विच्छेद पार्दैछ। किनभने
छेद विच्छेद पार्नेमा माओवादीहरू प्रयोग भएको कुरा त ओपनली बाहिर आयो।
होइन, माओवादीहरू पनि प्रयोग भए, उनीहरू मात्रै होइन अरू पनि प्रयोग भइरहेका छन्।
माओवादी चाहिँ नाङ्गो रूपमा प्रयोग भएको भन्ने आरोप छ नि त प्रेम सर, कुनै शङ्का छ त यसमा?
यसमा त लुकेन लुकेन लुकेन, त्यो देखियो नि त अहिले आएर। हो, उहाँहरूले जानाजान गर्नुभयो या नजानेर, त्यो दुईटा कुरा हुन्छ। फेरि कतिपय बेला के हुन्छ, तपाईँ हामीले देशको लागि काम गर्दैछौँ, काम गर्ने क्रममा हामीलाई समर्थन चाहिएको हुन्छ, समर्थन लिँदा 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 हामी त्यही आडमा फस्न पनि सक्छौँ यो। तर हामीले त्यो समर्थन लिँदा, सहयोग लिँदा पनि सोच्नुपर्छ कि हामीले के का लागि सहयोग र समर्थन लिँदैछौँ। हामी आफै सक्ने कुरामा हामीले सहयोग किन लिने, यो भयो नि त। यो चाहिँ कुरा हो। त्यही भएर म इन्डियाले नै पुरै गरेको भन्ने कुरामा म मान्दिनँ। इन्डिया पनि कमजोर छ। तपाईँ हेर्नुहोस्, इन्डियाको बोर्डरको छेउमै जसलाई मानिसहरूले मधेसी पनि भनेर चिन्छन्, जो तराईवासी नेपाली दाजुभाइ दिदीबहिनीहरू छन्, उनीहरू छिमेकमा खुला बोर्डरमा पहरेदार भएर बसिरहेका छन्।
होइन, नागरिक तहमा त त्यो एकदमै नेपाली राष्ट्रवादी छन्, त्यो कुरा शङ्का भएन।
तर आज के भइरहेको छ, आज त्यहाँ कसले इन्फ्लुएन्स गरिरहेको छ भने पश्चिमाले उनीहरूलाई हाम्रो छिमेकीको विरुद्धमा पनि त भड्काउने काम गर्यो नि त, होइन? अनि भन्नुहोस्,
अब
त्यस कारणले यो रिजनलाई स्टेबल हुन नदिने, यसलाई समृद्ध हुन नदिने, शान्त हुन नदिने र हतियारको व्यापार गर्ने, ध्वंस मचाउने शक्तिले यो किसिमको खेल खेलिरहेको छ। हामी योतिर पनि सजग हुनुपर्छ। हामीहरूको बीचको एकतालाई मजबुत बनाउनुपर्छ। हो, आन्तरिक रूपमा हामी जतिसुकै विरोध गरौँ त्यो आवश्यक छ, खबरदारी आवश्यक छ, तर यसैको आडमा विदेशी हस्तक्षेपलाई ल्याउनु चाहिँ राम्रो होइन।
प्रेम सर, यो राम्रो होइन भन्ने कुरा एउटा पक्ष, यो कसैले स्वीकार्न नसकिने र राम्रो होइनको निष्कर्ष त सबैले निकाल्न सकिन्छ। तर यो राजनीतिको एउटा श्रृङ्खला जस्तो माओवादीले सुरु गरेको त्योभन्दा अगाडिदेखिकै श्रृङ्खलाहरूमा जुन खालको प्रत्यक्ष हस्तक्षेपकारी भूमिका पश्चिमा र दक्षिणतिरबाट भयो, त्यो कुरालाई उत्तरी छिमेकीहरूले चाहिँ सधैँभरि आँखा चिम्लिनुको परिणाम यो स्थिति हो भन्ने खालको एउटा आरोप पनि मानिसहरू लगाउँछन् कि
त्यस्तो चाहिँ होइन। हेर्नुहोस्,
किन उनले चाहिँ यो कुरा बेलामा संवेदनशील भएर बुझेन त भन्ने कूटनैतिक रूपमा यो प्रश्न पनि मानिसहरूले गर्छन्।
होइन, तपाईँले जस्तै मैले पनि भेटिरहेको बेलामा चिनिया मित्रहरूलाई सोध्ने गर्छु, तपाईँहरू नन इन्टरफेरेन्स भन्नुहुन्छ, केही पनि विरोध गर्नु हुँदैन, जसले गर्दा अरूले खुला रूपले हस्तक्षेप गरिरहेका छन्। तर मलाई उहाँ एकजना मित्रले बडा राम्रो जवाब दिनुभयो। के भन्नुभयो भने, यदि हामी पनि त्यही तरिकाले आयौँ भने त उनीहरूको झन् बढ्छ नि। हामी आएका छैनौँ र हामीले भनिरहेका छौँ कि हस्तक्षेप गर्न पाइन्न है। केही महिना अगाडि प्रधानमन्त्री केपी ओलीले चीनको भ्रमण गर्दा त्यहाँका राष्ट्रपतिले भन्नुभयो, हामी नेपालको सार्वभौम सत्ता, अखण्डता र स्वतन्त्रताको पक्षमा छौँ। त्यो ठुलो समर्थन हो नि। एउटा छिमेकीले त्यो भनेपछि त अर्को छिमेकीले पनि सोध्छ नि त, ए उताकोले त हामी नेपालको सार्वभौम सत्ता, अखण्डता र स्वतन्त्रताको पक्षमा छौँ भनिरहेको छ भने मैले हस्तक्षेप गर्नु भनेको त अपराध हो नि। अहिले हेर्नुहोस्, पछिल्लो समय मोदीले जितेपछि कैयौँ प्रयासहरू भए, त्यहाँको नेताहरूले के भनिरहनु भएको छ भने त्यो नेपालको आन्तरिक मामिला हो। पहिला र अहिले इन्डियाको व्यवहार चेन्ज हुँदै आयो नि, त्यो कसरी हुँदो रहेछ त? त्यो त हामीले गर्न सकिन्छ नि। चीनको एउटा सानो समर्थनबाट पनि चेन्ज आउन सक्छ नि। यदि भोलि चीन पनि आयो भने अमेरिका पनि यहीँ छ, इन्डिया पनि यहीँ छ, झन् यो त द्वन्द्व हुन्छ नि, यो त रणभूमि हुन्छ नि। हामी त साँडेको जुदाइमा बाछाको मिचाइ हुन्छौँ नि, होइन? त्यही भएर चीनले एउटा अभिभावकको भूमिका खेल्यो यहाँ। अब इन्डिया पनि एउटा असल छिमेकीको रूपले प्रस्तुत हुन आइरहेको छ। तर यो त हाम्रो व्यवहारमा भर पर्छ नि। अब हामीले आफ्ना कुराहरू राख्ने हो नि, तपाईँले मैले मात्र राखेर होइन, सरकारले राख्नु पर्यो। नेपाल सरकारले इन्डिया सरकारसँग राख्नु पर्यो, हाम्रो सिमानाका समस्या यो यो छन्, हाम्रो नागरिकताको समस्या यो यो छन्। तर नागरिकता लिएकालाई कारबाही हुँदो रहेछ त, अस्ति 3 जनाको त खारेज भयो नि। अब हामीले जनतालाई भन्नु पर्यो, तपाईँका गाउँ घर छर छिमेकमा को कोले कुन कुन विदेशीले नेपाली नागरिकता लिएका छन् उजुरी गर्नुहोस् र मिडियामा पनि दिनुहोस् तिनी कुराहरू। कारबाही हुँदै जान्छन्, निरुत्साहित हुन्छन्, होइन? त्यो त हामीले गर्ने कुरा हो कि।
त्यो एउटा पाटो रह्यो हो, त्यो
फेरि हामी एउटा कुरा के हुन्छ भने हामी त्यति बेला पनि देशभक्त नागरिक हुँदैनौँ जब अरूलाई मात्र दोष थोपरिरहन्छौँ। हाम्रो पनि कर्तव्य छ नि। सरकारले गर्नुपर्ने कुरा नागरिकको लागि छँदैछ, नागरिकले देशको लागि के हुने? हामीलाई त आइडेन्टिटी दिएको छ नि त देशले, त्यो बापत हामीले देशको लागि के गरिरहेका छौँ?
गाली मात्रै गर्ने कि? हाम्रो पनि भूमिका हुन्छ भने हामी पनि त आफ्नो ठाउँमा काम गर्नु पर्यो नि, हैन? यो पनि बुझ्नुपर्ने कुरा हो। अब हामी सबै जिम्मेवार हुनुपर्छ। हामीले गाली मात्र गरेर होइन, मैले अर्कोलाई गाली गर्छु भने म पनि पहिला जिम्मेवार हुनु पर्यो, अनि त्यसपछि मलाई राइट हुन्छ कि म त देशको लागि काम गरिरहेको छु, तैँले किन गरिस्, खबरदार भन्न पाइयो। होइन भने त सकिँदैन।
प्रेम सर, यो पक्षमा कुरा गर्दा अझै अलिकति म तपाईँसँग कुरा गर्न चाहन्छु। यो जस्तो दुईटा छिमेकीहरूसँगै सम्बन्ध बिगारेको सरकार हो यो भनेर भनिएको छ, दुईटा छिमेकीहरूसँगै सम्बन्ध बिग्रिराखेको स्थिति हो यो सरकारको भनेर भनिएको छ।
हजुर,
र त्यो स्थितिमा तपाईँ हामीले बुद्धमन राखेर गरिएका अपेक्षाहरू यो सरकारले पुरा गर्छ भन्ने त जनतालाई विश्वास नभएको स्थिति छ नि त। अब नेपाली नागरिकको भूमिका के हुने त? हाम्रो उज्यालो चाहिँ कता छ त? हाम्रो बत्ती कहाँनिर उज्यालो बलिरहेको छ नेपालको भविष्यबारे भन्ने पनि त कुरा त आयो नि त।
म यहाँलाई भनौँ, म पूर्ण रूपले त्यसरी सरकारलाई आरोप गर्न लाउन सक्दिनँ र मैले केही कुराहरूलाई हेर्नुपर्छ हामीले। जस्तो यो दुई तिहाईको सरकार छ, कम्युनिस्ट सरकार हो, केपी ओली प्रधानमन्त्री हुनुहुन्छ र हामीले सबै नेताहरूलाई हेर्ने हो भने केपी ओलीको केही लेस इन्ट्रेस्ट देखिन्छ, किनकि उहाँको सन्तान नभएको कारणले उहाँको स्वास्थ्य पनि त्यति राम्रो छैन, हामीले त्यो पनि बुझेका छौँ। तर पनि उहाँले बारम्बार प्रतिबद्धता के व्यक्त गरिरहनु भएको छ भने कि म यो देशको लागि नै काम गरिरहेको छु, मेरो स्वार्थ छैन, म भ्रष्टाचारहरूको विरुद्धमा छु भन्नु भइरहेको छ। र उहाँले जे कुराहरू भनिरहनु भएको छ त्यसलाई व्यवहारमा गर्नको लागि कोसिस गरेको पनि देखिन्छ, तर उहाँकै पार्टीको नेताहरूले सहयोग नगरेको जस्तो पनि लाग्छ। कतिपय नेताहरू अत्तालिएका छन् कि केपी ओलीले अब राम्रो काम गरेपछि त हामीहरूको राजनीति त सिद्धिन्छ, अब यदि यो राम्रो काम गर्दै गयो भने यो सरकार 5 वर्ष चल्छ, 5 वर्षपछि त हाम्रो भविष्य के हुने हो? न्यू जेनेरेसन आयो भने त हामीलाई रिप्लेस गर्छ, एउटा त्यो पनि छ। तर मैले देखेको चाहिँ दुईवटा देशबीचको सम्बन्ध चाहिँ सुधार भइरहेको देख्छु मैले, किनभने मोदी आउनुभयो, फेरि आउने तयारी हुँदैछ, चीनसँग पनि सम्झौताहरू भएका छन्, केही कुराहरू अगाडि बढिरहेका छन्, कतिपय कुराहरू चाहिँ यहीँका मन्त्री, यही सरकारको मन्त्रीहरूले रोक्न खोजेको देखिन्छ, नचाहेको देखिन्छ, विवादमा ल्याउन खोजेको देखिन्छ, यो चाहिँ गर्न देखिन्छ। तर म प्रधानमन्त्री नै राष्ट्रघाती हो या दुईवटै देशसँगको सम्बन्ध बिगार्न खोजेको भन्ने होइन हो, अलि बढी चाहिँ पश्चिमाहरूको इन्ट्रेस्टलाई एड्रेस गर्न खोजेको हो कि सरकारले भन्ने चाहिँ देखेको हो होइन, यो चाहिँ हो।
प्रेम सर, जस्तो
तर सरकारका बरु मन्त्रीहरूले चाहिँ अलि बढी असहयोग गरेको हो कि भन्ने देखिन्छ। खास गरेर अझ माओवादी पक्षका मन्त्रीहरूको बारेमा अझ बढी आइरहेको छ, किनभने आपूर्ति मन्त्रालय माओवादीको पक्षको उसमा छ, हुन त पार्टी एउटै भयो तर उतापट्टि छ होइन, ऊर्जा मन्त्रालय यतैपट्टि छ होइन।
भनेपछि यो सरकार अहिले
हामीले जुन मिडियामा आएका आधारले हेर्दा पनि इम्प्लिमेन्ट राम्रो गर्न नसकेको, कृषि त्यही छ, उसले काम गर्न सकेको देखिँदैन।
प्रेम सर, हामी कुराकानीको अन्तिम चरणमा छौँ।
हजुर
जस्तो सकारात्मक दिशामा प्रधानमन्त्रीले पहल गर्दै गर्दाखेरि त्यहीँभित्र असहयोग पनि भइराखेको हुनसक्छ या भइराखेको छ भन्ने आशंकाबाट तपाईँले प्रश्न राख्दै गर्दा यहाँ प्रधानमन्त्री नै फेर्नुपर्छ भनेर त्यही पार्टीका फेरि चलखेलहरू बढेका छन्।
हजुर हजुर
के यो समृद्धिलाई ब्रेक गर्न अर्थात् यी दुईटा सम्बन्धहरूलाई नरुचाउनेहरूकै चलखेलमा पार्टी नेताहरू पर्न थालेका हुन् त भन्ने प्रश्न पनि आयो।
होइन, प्रधानमन्त्री फेरेर हुने भए त कतिचोटि हामीले फेरिसक्यौँ नि, फेरेका फेरेकै त छौँ, कुनै पनि कार्यकाल पूर्ण रूपले गएको देखिएकै छैन, फेरेर त हुने रहेनछ नि त। तपाईँ भन्नुहोस्, मलाई केपी ओली मन पर्दैन अरे एकछिनलाई, मलाई उहाँबाट म पूर्ण रूपले सन्तुष्ट छैन, उहाँले गर्नुपर्ने यो उहाँको नेतृत्व सरकारले राम्रोसँग गर्न सकिरहेको छैन, तर पनि सरकार फेर्दाखेरि अझ अस्थिरता बढ्छ। तपाईँ भन्नुहोस्, यो स्थितिमा सरकार फेर्दा देश नामेट हुन पनि सक्छ, हामी अन्तहीन द्वन्द्वमा पनि जान सक्छौँ। बरु सरकार फेर्नुको सट्टा ती पूर्व प्रधानमन्त्रीहरू र विभिन्न दलका नेताहरूले संसदमा खबरदारी गर्नु पर्यो, जो त्यहाँ हुनुहुन्छ। बाहिर भएकाले बाहिरबाट खबरदारी गर्नु पर्यो र राष्ट्रिय सहमति कायम गर्नु पर्यो हरेक विषयमा। हरेक पक्षलाई कसरी हामीले एड्रेस गर्न सक्छौँ, हरेकको आइडेन्टिटीलाई कसरी हामीले एडजस्ट गर्न सक्छौँ, त्योतिर सोच्नुपर्छ र देशलाई छिटोभन्दा छिटो समृद्धिको बाटोमा लग्नुपर्छ। जति छिटो समृद्धि हुन्छ त्यति छिटो समस्याहरू कम हुँदै जान्छन्, त्यति छिटो जनताको विरोधका आवाजहरू मत्थर हुँदै जान्छन्। हामीले अहिले तत्काल एटलिस्ट म अनुरोध गर्छु यी सबै नेताहरूलाई, तपाईँहरू 5 वर्ष घुस नखानुहोस्, कमिसन नखानुहोस्, 5 वर्ष आधा पेट खाएर काम गरिदिनुहोस् देश जनताको लागि। त्यो भयो भने तपाईँहरू जीवनभर मरेर पनि, पछि मरेपछि पनि नेपाली जनताको दृष्टिमा स्मरणमा बाँचिरहनु हुनेछ। यो बडा राम्रो अवसर पाउनु भएको छ। उहाँहरूले यो कुरा गर्न सक्नुभयो, यति मात्रै स्वार्थ 5 वर्षलाई स्थगित गरिदिनुहोस् तपाईँहरूका स्वार्थलाई, देश र जनताको लागि काम गरिदिनु भयो भने धेरै राम्रो हुन्छ। म यही भन्न चाहन्छु तपाईँमा।
प्रेम सर, अब एउटा जाँदा जाँदै अन्तिम कुराकानी, अन्तिम प्रश्न राख्न चाहन्छु।
हजुर
तपाईँ नेपाल चीन मैत्री सङ्घको एउटा नेतृत्व पनि हुनुहुन्छ
हजुर
र राष्ट्रको समृद्धिका निम्ति तपाईँले भरमग्दुर प्रयत्नहरू गरिराख्नु पनि भएको छ र नेपाली जनताको तीव्र चाहना चिनिया राष्ट्रपति सी जिनपिङ नेपालको भ्रमण गर्नुपर्छ, त्यस पछाडि नेपालको एउटा विकासको चरणले एउटा नयाँ गति लिन्छ भन्ने नेपाली जनताको आकाङ्क्षा पटक पटक ब्रेक गर्न खोजिन्छ र त्यसलाई निषेध गर्ने तत्त्वहरू चाहिँ यहाँ सक्रिय भए भन्ने आरोपहरू पनि बाहिर लाग्ने गरेको छ।
हजुर।
त्यसबारे तपाईँका प्रयत्नले र आम नेपाली जनताको आकाङ्क्षाले अहिलेसम्म काम गर्न सकिराखेको छैन या गरिराखेको छ या त्यो हुन्छ, तपाईँ के भन्नुहुन्छ यस विषयमा, यो अलिकति बताइदिनु।
अब म पनि तपाईँ जस्तै नै नागरिक हुँ, म कुनै नेपाल सरकारको विशेष व्यक्ति होइन र मैले जनस्तरमा नेपाल चीन बीचको सम्बन्धलाई बढाउनको लागि 3 दशकभन्दा लामो समयदेखि लागिरहेको सत्य हो र मेरो आफ्नो भूमिका एकदम धेरै नै न्यून स्वार्थबाट प्रेरित छ। मैले देशको स्वार्थलाई नै सर्वोपरि ठानेर काम गरिरहेको छु र मैले बारम्बार प्रतिबद्धता पनि व्यक्त गरिरहेको छु र मेरो आफ्नो क्षेत्रबाट मेरो बर्कतले भ्याएसम्म, मेरो क्षमताले भ्याएसम्म मैले काम गरिरहेको छु सम्बन्ध बढाउनको लागि। र म पनि यो चाहन्छु कि चिनिया राष्ट्रपति सी जिनपिङको नेपालमा भिजिट होस्, किनभने मोदीको भिजिट भइरहेको छ।
त्यो हुनुपर्छ भन्ने जनताको आवाज हो, जनताको मनोभावना त्यो हो, तर त्यसलाई रोकिनुको कारण के हो भन्ने बुझेका छैनन् कि जनताले।
र एउटा के देखिएको छ भने यहाँ यस्ता शक्तिहरू छन् कि चिनिया राष्ट्रपति सी जिनपिङको नेपालमा भिजिट भयो भने चीनको सहयोग नेपालमा प्रवाहित हुन्छ। त्यो भएपछि नेपाल स्थिर हुन र समृद्ध हुनको लागि थप सहयोग पुग्छ र त्यो भयो भने त उनीहरूले अस्थिरतामा जुन किसिमले खान पाइरहेका छन्, लुट्न पाइरहेका छन्, लुटको स्वर्गमा रमाउन पाइरहेका छन्, तिनीहरूको खेतीपाती त कमजोर हुन्छ। त्यस्ता तत्त्वहरू अत्तालिएका छन् र त्यस्ता तत्त्वहरू राज्यको महत्त्वपूर्ण ठाउँहरूमा पनि छन्। त्यसैले गर्दा यस्तो काम भएको र मलाई विश्वास छ तिनीहरू ढिलो चाँडो नेपाली जनताको शक्तिबाट परास्त हुनेछन्, तपाईँ हाम्रो एकताबाट परास्त हुनेछन् र यो क्षेत्रको स्थायित्व, विकास र समृद्धिको पक्षमा हामीले ठुलो भूमिका निर्वाह गर्न सक्नेछौँ भन्ने मलाई विश्वास छ।
तिनलाई पराजित गर्ने या।
र मलाई एउटा अर्को विश्वास पनि छ कि यो सरकार नै निरन्तर जानेछ, अहिले ढल्दैन र अझ स्थिर र सबल हुनेछ देशको अवस्था। र मलाई लाग्छ हामी समृद्धिको बाटोमा अब अगाडि बढ्नुपर्छ। हामीले सकारात्मक रूपले सोच्नुपर्छ। हामी कोही प्रति यो मान्छे कालो, यो मान्छे गोरो, यो होचो अग्लो, यो जातको, यो धर्मको भनेर हामीले हेर्नु हुँदैन। हामी सबै नेपाली हौँ। हामी नेपाली भएर अगाडि बढ्यौँ भने यी सबै कुराहरू पूर्ण हुन्छन्।
धन्यवाद प्रेम सर। जाँदा जाँदै अरू केही छुटेको केही भन्न चाहनुहुन्छ कि?
तपाईँलाई पनि, तपाईँ र एभरेस्ट नेपाललाई धन्यवाद छ जसले मेरा विचारहरूलाई सार्वजनिक गर्ने अवसर दिनुभयो र यहाँहरूले गर्ने हरेक देश र जनताप्रतिका कुराहरू, कामहरू म मेरो साथ छ, समर्थन छ र तपाईँहरूलाई शुभकामना छ।
आदरणीय दर्शकवृन्द, आज हामीले पछिल्लो आर्थिक, सामाजिक र राजनीतिक घटनाक्रमहरूबारे विश्लेषणात्मक कुराकानी गर्नका निम्ति प्रेमसागर पौडेलजीलाई तपाईँहरूका बीचमा प्रस्तुत गऱ्यौँ। यो छलफलमा हामीले धेरै विषयहरू उद्घाटित गरेका छौँ। विषयलाई उद्घाटित गर्ने दायित्व हाम्रो, धारणा बनाउने जिम्मा तपाईँ दर्शकलाई सुम्पँदै प्रेमसागर सर अमूल्य समय दिनुभयो, यहाँलाई फेरि पनि धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
हस्।